उसलाई कोही मान्छे नै चाहिँदैन किन?
लास्टै महँगो छ कि। ल म हिँड्ने निस्केँ, रेखा बिस्तारै जाए। शुभ बिहानी सबैजनालाई, गुड मर्निङ। आराम कुशली हुनुहुन्छ होला यहाँहरू सबैजना साथीहरू। अनि योभन्दा अलिक अगाडिको मेरो ब्लग्स हेर्नुभयो होला, श्रमदान गरेर पहिरोहरू पन्छ्याउँदै गरेको। अनि आज पनि हाम्रो श्रमदानबाटै फेरि पहिरो पन्छ्याउने नै कुरो छ। हिजोको भन्दा आज चाहिँ अलिक छुट्टै ठाउँमा छ। आज चाहिँ हाम्रो यहाँ मुन्तिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यो तल देखिरहेको एरियामा चाहिँ यहाँ तल चाहिँ एउटा घर छ, यो रुखले छेलिरहेको छ अहिले। त्यहाँनिर चाहिँ मेरो घरभन्दा थोरै मुनतिर त्यहाँ पनि पहिरो गएको छ। अनि त्यसलाई पनि पन्छ्याउनुको लागि चाहिँ अहिले म झर्दैछु। यो पहिरो खसेको ठाउँमा आइसकेको छु। घर पनि यहाँ मुनतिर देख्नु भएको घर नै हो। पहिरो खसेको एरिया चाहिँ कहाँनिरबाट भन्ने कुराहरू चाहिँ यही धानबारीको यो परतिरको डिलबाट खसेको घर यहाँ मुनतिर छ। पहिरो खसेको एरिया चाहिँ यहाँनिरबाट हो साथीहरू। यहाँबाट फेरि पहिरो खस्ने सम्भावना पनि छ है, त्यही भएर डराउँदै हिँड्नुपर्छ। अहिले चाहिँ म यतातिर हिँडिरहेको छु। यहाँबाट चाहिँ पहिरो खसेर यो तल पुगेर त्यो यो यहाँकोबाट खसेको पहिरो चाहिँ तल गोठ अनि त्यो घरको यहाँनिर सुर्नेरी चाहिँ अलिकति क्षति पुर्याएको छ। त्यही जाँदैछौँ अहिले चाहिँ हामी। म अब हामी सबैजना भेला भएर यहाँनिर नै आज श्रमदान गर्ने, माटोहरू पन्छ्याउने भन्ने कुराहरू छ। यो धानबारीबाट चाहिँ यहाँबाट यसरी पहिरो जाँदै तल खसेर तल पुगेको छ। तल साथीहरू पनि भेला भएर काम गर्दै रहेछ अहिले। अब हामी त्यहीँ गएर काम गर्छौँ। ल्यान्डस्लाइड भएको ठाउँमा चाहिँ म आइसकेको छु। यहाँ मासतिर तपाईँ देख्न सक्नुहुन्छ, यो माथिको पाटो यो धानबारीबाट चाहिँ खसेर यहाँनिर यस्तोमा खास क्षति पुर्याएको भनेको चाहिँ भैँसीको गोठमा र यो घरको एक सुरमा पुर्याइराखेको छ। अनि अहिले मान्छे आउने कामहरू धमाधम सुरु भइसकेको छ। मनकुमार भान्जा चाहिँ बिहानै आएर पुरै खटिराखेको छ। उसको आजको दिन चाहिँ यहाँनिरको यो माटोहरू पन्छ्याउने कुराहरू छ। यहाँ पुरै यहाँ घरको मान्छेहरू चाहिँ बिहानदेखि उठेर खट्दै रहेछ। अब हाम्रो कामहरू चाहिँ सुरु हुन्छ यहाँनिर।
उता उता
बाँधन गोरु छ फेरि त्यो
माटो फाल्न अप्ठ्यारो गर्छ कि भनेर। बलको भरमा मात्रै काम गर्छ तिमीहरू।
ठुलो झट्टा त्यहाँ पाएर हुन्छ, छिराउनु पऱ्यो त्यहाँ कहाँ अल्झिन्छ।
पन्साउने पऱ्यो नत्र होइन। ल ताना पकाइ पकाइ झम्पल भाँसेको।
त्यति तान्नु सक्दैन ल हल्लाउँछ।
आउँदैन त हौ।
सकिछ केटाको अब। छैन।
यो यस्तो छ, बसिराखेको छ, यो खन्नु पर्दैन खुरुखुरु, कोदालो लिएर बसेको छ है, बसेको छ, बसेको छ, एक घन्टा भइसक्यो बसेको।
झ्यासी सब आउँदै जान्छ।
यतातिर पुरै काम सुरु भइसकेको छ। केटो पनि आइपुगेछ ल। अब मेरो चाहिँ अहिले खिच्ने काम हुन्छ। अब यो भरे केटाहरू अफिस सफिस अनि ड्युटी सुटी गइसकेपछि काम मान्छे नपुगेपछि चाहिँ फेरि मेरो काम सुरु हुन्छ यहाँनिर। अहिले चाहिँ म पुरै साथीहरू भिडियो खिच्दैछु होइन, तपाईँलाई पनि देखाउनु पऱ्यो नि त। यस्तो छ हाम्रो गाउँमा चाहिँ पुरै बिजोग छ है। अहिले पुरै काम बिहानको समय हुँदैछ, मान्छे आउने क्रमहरू जारी नै छ।
उसलाई कोही मान्छे नै चाहिँदैन किन?
होइन, आँगन पटाएर फाल्नु भन्दा त्यो
मुना त आइसकेको बच्चा बोलाइन्छ भनिन्छ।
पहिरोले खासमा क्षति चाहिँ यहाँनिर पुर्याउनु खोजेको रहेछ नि त है, लत्तै झरेर। हामी श्रमदानमा आएको छौँ होइन।
तिमीहरू वडाबाट गर्छौ नि त, वडाबाट पनि गर्ने, व्यक्तिगत तर्फबाट पनि गर्ने क्या।
घरलाई पनि
साथीहरू पुरै घाम पनि लागिरहेको छ, आँखा पनि छोपिसकेको छ, आँखा हेर्नु नमिलेछ, त्यही भएर टोपी यसरी लाउनु पर्ने हुन्छ होइन। पुरै श्रमदानको कामहरू सुरु हुँदैछ, जनशक्तिहरू श्रमदाताहरू पुरै आउने क्रम अहिले पनि जारी नै भइरहेको छ, कामहरू धमाधम भइरहेको छ। आज पनि त्यही हो, अब छुट्टी छैन, कर्मचारी, विद्यार्थी, त्यस पछाडि दिक्तेलमा श्रम गर्न जाने हाम्रो गाउँको चाहिँ नि व्यक्तिहरू सबैजना उपस्थित भइसक्नु भएको छ। त्यही भएर बिहानको समय नै उपयुक्त हुन्छ भनेर हामीले श्रमदान चाहिँ बिहान गर्ने, अनि दिउँसो चाहिँ अब गाउँघरमा त्यही त मेलापात हुन्छ, घाँसपात हुन्छ होइन, अनि त्यो गर्ने भन्ने कुराले गर्दाखेरि चाहिँ हामी यो बिहान उपस्थित भएर श्रमदान पुरै धमाधम भइरहेको छ। पुरै तपाईँहरू यतातिर हेर्न सक्नुहुन्छ, धेरैजना मान्छे नै उपस्थित भइसक्नुभयो। यहाँदेखि लिएर तपाईँको मुनिसम्म यस्तै यस्तै केटा विद्यार्थी केटाहरू पनि आएछ। एकछिन पछाडि विद्यालय जान्छ। तिमीहरूको स्कुल लाग्छ होइन? ल ठिक लाग्छ नि। अब यिनीहरू तिमीहरू यसो गर, अब मान्छे यहाँ धेरै अटिँदैन पनि, तिमीहरू स्कुल जाने गइन्जेलसम्म गर्नु, त्यस पछाडि हामी गर्छौँ होइन। अहिले चाहिँ म भिडियो खिच्छु। के रहेछ खै, पुलिस त होइन नि, सिसाहरू पनि रहेछ होइन।
पुलीको 1 करोडको।
हाम्रो दिपेम्पाका घरमा यो दैवी प्रकोप परेर चाहिँ पहिरो झरेको हो। यसलाई पन्छ्याउनको लागि हामी सबै उपस्थित भएका छौँ होइन। अब बिहानैदेखि सुरु भएको छ, अब कतिसम्म गरिन्छ हेर्दै जाउँ। अब यो श्रमदानबाट उहाँको केही चाहिँ अब राहत पुग्छ कि भन्ने हाम्रो आश छ।
श्रमदान त अब दैवी प्रकोप परेको ठाउँमा के गर्नु, सहयोग नगरिकन हुँदैन, एक्लै गरेर सम्भव हुँदैन।
तर आजको श्रमदान चाहिँ हिजोको भन्दा अलिक अप्ठ्यारो अप्ठ्यारो टाइपको रहेछ।
त्यस कारणले छर छिमेकी इष्टमित्र सबैले यसो
सबैजना नै भयो होइन। अलिकति हामी यसो अब
राहत हुन्छ, एकछिन भए पनि काम गरिदियो भने भन्ने लागिरहेछ।
गर्ने हो, यहाँ गर्ने भयो।
केराले कोदो फलाउनु
म गरिहाल्छु
मलाई फेरि माटो फ्याँक्नु जस्तो लाग्यो।
होइन, तपाईँलाई एकदम जोगाएर माथि माथिबाट म फाल्छु।
चित्र फाल्नु न उता।
सबैलाई पर्छ यस्तो एक दिन एक दिन, त्यही भएर अब सहयोग गर्दाखेरि
यहाँहरू सबैलाई धन्यवाद। जुन मानवीय क्षतिबाट प्राकृतिक प्रकोपबाट उद्धार गर्नुभएको छ, सबै मिलेर एकताको भावना जगाउनु भएको छ। यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, वडाको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु।
ए मामा तपाईँलाई खुट्टा गाड्छ।
हस्त नमस्कार।
श्रमदान त पसिना आउने गरेर गर्नु पऱ्यो होइन, सबैको अनुहारमा पसिना खिच्ने छ छैन थाहा भएन, श्रमदान कसले कति गर्छ होइन, त्यो थाहा हुन्छ।
के अरे श्रमदानले गर्दाखेरि मसल फुल्यो मेरो त,
नसा नसा फुल्लिएको
हेरौँ न
बाइसेप बाइसेप।
काम दिन्छ यो उठाउनेको ट्राइसेप निस्क्यो यसरी।
भर्खरै चाहिँ हाम्रो यहाँनिर चाहिँ बिहानको समय भएको कारणले गर्दाखेरि अहिले खाजा खानुको लागि, चिया खानुको लागि अहिले थोरै काम स्थगित भइसकेको छ। अब खाजा र नास्ता चिया खाइसके पछाडि चाहिँ फेरि काम सुरु गर्ने भन्ने कुराहरू छ। अब अहिले चाहिँ चिया नास्ता खाएर फेरि बाँकी काम सुरु गर्नुको लागि हाम्रो श्रमदाताहरू पुरै प्रवेश गरिसक्नु भएको छ काम गर्ने स्थलमा।
यो हाल्नु मेरो त्यही पर्खा या भएको छ है। पर्खा या अड गरिहाल्यो। ए मजाले अड छोड्दिनँ।
यता जाने हो त रूपाकोट?
पऱ्यो नि
फायर क्याम्पिङ फायरमा जाने हो त?
खार्पा।
होइन होइन, रूपाकोट।
ए अँ
पवन सरले यहाँ एकदमै ठुलो विशाल ढुङ्गा निकाल्नु भएको छ।
माथि गाह्रोको ढुङ्गा हो त्यो।
त्यता राखिदिनु होला मिलन सक्दैन होला है।
हजुर
ल भान्जा, आफ्नो ट्राइसेप पनि निस्किन्छ क्या।
त्यही मात्रै हो क्या।
गोठको खसेको माटो चाहिँ सम्याउने काम कम्प्लिट हुनु लागिसकेको छ, लगभग भइसकेको। तर उतापट्टिको फेरि घरको सुरुको त्यो माटोलाई पनि सोर्ने कुरा भएर अलिकति थोरै सोर्ने काम हुँदैछ यहाँनिर चाहिँ। यो एकदमै हिलो माटोलाई व्यवस्थापन गर्नुको लागि फेरि आवश्यक सामग्रीहरू पनि नभएर चाहिँ हामीले त्यो बोरामा माटो थुपार्दै त्यहाँबाट बोरा मार्फत तलसम्म लगेको छौँ। पहिला सुरुमा चाहिँ एकजनाले अलिक तलतिरसम्म सोर्ने, त्यहाँबाट फेरि अर्कोजनाले अलिक तलतिरसम्म सोर्ने गरेर गएको थियौँ। तर त्योभन्दा बेस्ट उपाय चाहिँ बोरामा माटो लोड गरेर तल डाइरेक्ट लानुको लागि नै बेस्ट देखियो। कामहरू हुँदैछ, करिब करिब यो गोठको चाहिँ सोर्ने काम भइसकेको छ अब। र यसै गरी अहिलेको मोबाइलको घडीमा चाहिँ कति बज्यो? 8:55 भइसकेको छ है। हामी लगभग लगभग कति बजीसम्म, हिजोकै टाइम जति 10 बजीसम्म त गर्छौँ है, त्यति चाहिँ 10 बजीसम्म चाहिँ गर्छौँ साथीहरू। 10 बजीसम्म त गर्नु पऱ्यो, हिजो पनि 10 बजीसम्म गरियो होइन। अनि त्यतिखेरसम्ममा कति गरिन्छ हामीले, लगभग लगभग गोठ चाहिँ अब समिसक्यो भन्दा पनि भयो। बाँकी भनेको त घरको सुरुको त्यो अलिकति त्यहाँनिर बनाउने कि भन्ने कुराहरू छ। यहाँनिर पुरै त्यो लेदहरू चाहिँ पन्साइसकेको छु, यस्तो छ। अब लगभग सकिसक्यो। कति बजेर रेखा अहिले?
10 15 लाग्यो।
10 पनि बज्नु लागिसकेको सकेछ। अब आजको हाम्रो लगभग लगभग श्रमदान भनेको यति नै होला।
भाइ रुँदैछ दिदी हेर्नु।
अब यो कम्प्लिट गर्नुको लागि थोरै कम्प्लिटै भइसक्यो भन्दा पनि हुन्छ। अब अरूभन्दा पनि हाम्रो छोरी मान्छे, हाम्रो गाउँको चाहिँ नारीहरू चाहिँ एकदमै सक्रिय हुनुहुन्छ, त्यो नै खुसी लाग्छ मलाई। हाम्रो सहभागितामा नारीहरू पनि एकदमै छोरा मान्छे सरह खस्नुहुन्छ, के अरे काम खट्नुहुन्छ। अब चाहिँ एकछिन हामी हातखुट्टा धोएर अब यहाँबाट फेरि फर्किनु पर्ने हुन्छ घरतिर। खाना खाने बेला पनि भइसकेको छ। ल अहिले म च्यातेँ त,
क्यामेरामा चाहिँ चार्ज फुल हुनु पऱ्यो, एक्स्ट्रा पनि बोक्नु पऱ्यो। म त फोटो खिच्नै नै जाने हो, किन खाना भनेदेखि त अब दसैँ आउँदैछ,
म त फोटो त खिच्दिनँ नि आजकल, सबै भिडियो मात्रै खिच्छु। मेरो गोप्रो बिग्रियो कि, यो मेरो भ्लगिङ गर्ने क्यामेरा अहिले यो
एक्स्ट्रा बनाउने हो नि।
एउटा सानो बेटी हुन्छ गोप्रोको, 4000 हुन्छ, लास्टै महँगो छ क्या। ल म हिँड्ने निस्केँ, रेखा बिस्तारै जाए। ल सो फाइनली अब चाहिँ 10:30 पनि भइसकेको छ। काँक्रा खाँदै अनि अब घर निस्किनु पर्ने हुन्छ। मेरो घर चाहिँ यहाँभन्दा अलिकति थोरै माथितिर मात्रै पर्छ। खानाहरू पनि खाएको छैन। अनि श्रमदानको काम पनि आजको लागि कम्प्लिट भइसकेको छ। अब बाँकी कामहरू थोरै अलिकति छ, त्यो घरको मान्छेले गर्ने भन्ने कुरा भइरहेछ। आजको भ्लग्सबाट पनि म बाई बाई भन्न चाहन्छु, तर त्योभन्दा अलिक अगाडि चाहिँ त्यही हो, सधैँ भने जस्तै जसले अन्तिमसम्म भिडियो हेरिदिनु भयो यहाँ सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि भिडियो हेर्ने जसले सब्सक्राइब गर्नु भएको छ यहाँ सबैजनालाई फेरि पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि जो जो नयाँ हुनुहुन्छ मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। अर्को भ्लग्स अर्को भिडियोमा फेरि हामी भेटि नै हाल्छौँ। त्यति बेलासम्मको लागि चाहिँ बाई बाई भन्न चाहन्छु। काँक्रा खाँदै गइरहेको छु। So guys see you soon, फेरि भेटौँ है त।